De re dim ta na de re dim ta na de re di ta re dim ta na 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 de de re dim ta na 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 dim ta na de re dim ta na de
नमस्कार। उज्यालो रेडियो नेटवर्कको कार्यक्रम श्रुति सम्वेकबाट प्राविधिक साथी सशेन्द्र गौतमसँगै म अच्युत घिमिरेको स्वागत छ।
ta na de de di ta na de re de re di।
श्रुति सम्वेकको मंगलबारको श्रृंखलामा हामी तपाईंलाई हरिबंश आचार्यको चिना हराएको मान्छे सुनाइरहेका छौं। हरिबंश आचार्यको आत्मकथा चिना हराएको मान्छे गएको सातादेखि हामीले सुरु गरेका हौं। गएको साता यसको पहिलो श्रृंखला वाचन सुन्यौं। यस पुस्तकको पछिल्लो पातामा बाहिरपट्टि अमर नेउपाने मदन पुरस्कार विजेता सेतो धरतीका लेखकले लेख्नु भएको छ, जीवनको एउटा महत्वपूर्ण घडीले महान कलाकार हरिबंश आचार्यलाई आफू र आफ्ना नेपाली आफन्तका लागि यो पुस्तक लेख्न लगायो। अभिनय गरेर अरूलाई पेट मिची मिची हँसाउन र धरधरी रुवाउन सक्ने यी कलाकार आफ्नो वास्तविक जीवनमा कति हाँसेका छन् र कति रोएका छन् यसको बेली विस्तार पुस्तकमा छ भनेर लेखिएको छ। हरिबंश आचार्यको आत्मकथा चिना हराएको मान्छेको दोस्रो श्रृङ्खला आज वाचन सुरु गर्छौं 18औं पृष्ठबाट। बाआमाले पहिले मेरो चिना बनाएर राख्नुभएको थियो। भगवानले रक्षा गरून् भनेर उहाँहरूले चिनामा एक तोला सुनमा भगवानको प्रतिमा कुँदेर राख्नुभएको रहेछ। आमा बितेपछि कसैले चिनामा सुन छ भन्ने थाहा पाएर सुन चोर्दा चिना समेत चोरेर लगेछ। त्यसैले ज्योतिषीसँग मेरो भविष्य कस्तो छ भनेर कहिल्यै सोध्न पाइनँ। मेरो मात्र होइन, संसारमा जति मान्छे छन् सबैको चिना हराएको छ। ज्योतिषीले बनाएको चिना भएर पनि भविष्य रहस्यमय छ। भोलि के हुन्छ, कतिखेर कोसँग मिलन हुन्छ र कतिखेर कोसँग बिछोड, केही थाहा हुँदैन। यहाँ चिना हुने मान्छेहरूको पनि चिना हराएको छ। आमा बित्नुहुँदा ओहो कति मान्छे भेट्न आएका, कोही मिश्री ल्याउँथे, कोही फलफुल ल्याउँथे, कोही घिउ ल्याउँथे। बच्चाहरूलाई आफ्नो घरमा पाउन आएको असाध्यै मनपर्छ। मलाई पनि रमाइलो लाग्यो आमा बितेको। म रुन त परै जाओस्, फुर्किएछु, लाडिएछु। तर जब 13 दिनको काम सकियो, बिस्तारै बिस्तारै मान्छेहरू घट्दै गए। पछि त मान्छे आउनै छोडे, कोही पनि आएनन्। त्यसपछि पो थाहा भयो मेरी आमा मर्नु भएछ। 13 दिनपछि भने म आमा सम्झेर रुन थालेँ। मान्छे आउन छाडे, आफन्त पनि टाढिए, माया गर्नेले गाली गर्न थाले, हेप्न थाले। आमा नभएको चोरले पनि थाहा पाउँदो रहेछ, यो घरको मान्छे मरेकाले यहाँ बच्चाहरू मात्रै बस्छन् भनेर। गायत्री, गीता, सप्तरूपा तीनवटै दिदीको बिहे भइसकेको थियो। भाउजूहरूको परिवार पनि ठूलो भइसकेको थियो। हामी सबै एउटै घरमा अटाउँदैनथ्यौँ। भाउजूहरू नजिकै अर्को घर किनेर सरेका थिए। अब घरमा हामी तीनजना मात्र हुन पुग्यौँ, दिदीहरू जानदेवी, बिन्दु अनि म। घर पुरानो भएर ठाउँ ठाउँमा चर्किसकेको थियो। त्यसमाथि भाउजूहरूको पनि भाग दिनु पर्थ्यो। अब घर कि बनाउनु पर्ने भयो कि बेच्नुपर्ने। घर बनाउन हामीसँग पैसा थिएन। भाउजूहरूको पनि ठूलो परिवार, अभावै अभाव थियो। हामीलाई गरिबीले तातो पानीमा चोपल्दै निकाल्दै गर्थ्यो। न आमा, न बा, न आय स्रोत, केही पनि थिएन। भत्किने लागेको पुरानो सानो घरको भुइँतलामा राडीपाखी बुन्ने एउटा तामाङ परिवार बहालमा बस्थ्यो। महिनाको 30-40 रुपैयाँमा भाडा आउँथ्यो। सम्बत 2029तिरको काठमाडौँ सहर अलि शून्य थियो। 5-6 बजेपछि मान्छे हिँड्दैनथे बाटामा। हामी तीनजना दिदीभाइ एउटै पलङमा सुत्थ्यौँ। चर्पी टाढा बारीमा थियो। राति त्यहाँ जाने आँटै आउँदैन थियो। म केटो भएकाले झ्यालबाट पिसाब फेर्थेँ। दिदीहरू मटानको कोपरामा पिसाब फेरेर झ्यालबाट मेल्काउँथे। मटानको कोठा सल्लाहको काठले बारेको थियो। एउटा बिजुलीको चिम झुन्डायो भने कोठामा पनि उज्यालो हुन्थ्यो। मटान भर्याङ पनि उज्यालो हुन्छ भनेर काठको बारमा माथितिर बिजुलीको बल्ब झुन्ड्याउने एउटा प्वाल राखेको थियो कोठाभित्र। त्यसको ठिक मुनि पित्तलको कोपरा। एक रात मेरो पेट बेस्कन दुख्यो। दिशा गर्न जान मन लाग्यो। दिदीहरू सुतिरहेका थिए। भुइँमा कोपरा थियो, त्यसैमा बसेँ। त्यसको ठिक माथि कठवारको बिजुली बत्ती झुन्ड्याउने प्वाल र ठिक अगाडि कोठामा ड्रेसिङ टेबल राखिएको थियो।
चोर पसेको रहेछ। कोठामा खत्रा खुत्रुक गरेको, टुकी बालेको देखेर चोरले कठवारको प्वालबाट भित्र हेर्दो रहेछ। मैले अगाडि भएको ड्रेसिङ टेबलको ऐनामा मुखमा आधी रातो आधी कालो रङ लगाएको मान्छे देखेँ। त्यो मान्छे हो कि भूत, छुट्याउन गाह्रो भयो मलाई। म आत्तिएर कराएँ। मेरा दिदीहरू पनि उठे। आखिर त्यो चोर नै रहेछ। मटानको झ्यालबाट चोर हाम फालेर भाग्यो। हामीले करायौँ, चोर आयो चोर आयो भनेर। भोलिपल्ट बिहान त्यहाँ एउटा चोर समातेको छ अरे भन्ने सुनियो। म पनि हेर्न गएँ। जाँदा त त्यही मुखमा आधी रातो आधी कालो रङ लगाएको हाम्रो घरको कठवारको प्वालबाट च्याउने चोर पो रहेछ। त्यतिखेर मैले भनिहालेँ, यो चोर त हिजो राति हाम्रो घरमा पनि आएको थियो। त्यसका हातखुट्टा बाँधिएका थिए डोरीले। उसो भए तिमी पनि दुई लात हान यसलाई भने सबैले। मैले पनि बडो फुर्तीसँग हातखुट्टा बाँधिएको चोरलाई दुई लात हाने। चोरले पनि भन्यो, पख्लास, मैले तँलाई चिनेको छु, तँलाई म के गर्छु हेर्दै जा। मेरो सातो पुत्लो उड्यो। हरेक दिन साँझ परेको मलाई डर लाग्थ्यो, त्यो चोर मलाई पिट्न आउँछ कि भनेर। भर्याङ उक्लँदा पनि भर्याङमुनि त्यो चोर लुकेको छ कि, त्यसले मेरो खुट्टा च्याप्प समात्छ कि भनेर दुई तीन खुड्कीलाई एकैपटकमा उफ्रेर भाग्थेँ। तर त्यो चोर मलाई कुट्न कहिल्यै आएन। घर ज्यादै पुरानो भइसकेको थियो। पानी पर्दा पनि घर ढल्ला कि भनेर हामी रातभरि सुत्दैनथ्यौँ। त्यसबेला हाम्रो सहारा भनेकै हाम्रो साइली सानीमा हुनुहुन्थ्यो। हामी डराउँछौँ भनेर सानीमाका छोराहरू हरिहर ढकाल, विष्णु ढकाल पालै पालो हाम्रो घरमा राति सुतिदिन बालुवाटारदेखि आउँथे। दसैँमा सबैले नयाँ नयाँ लुगा सिलाउँथे। हामीसँग चाहिँ पैसा थिएन। गरीधारामा माधव शमशेरको घरमा दसैँ तिहारमा जुवाको ठूलो खाल जम्थ्यो। कीर्तिनिधि विष्ट पनि त्यहाँ जुवा खेल्न आउनेमा प्रमुख थिए। हामी कसैले जित्यो भने जितौरी पाइन्छ कि भनेर खाल वरिपरि झुम्मेर बस्थ्यौँ र कसैको कौडामा दाउ पऱ्यो कि जितौरी माग्थ्यौँ। 2-4 रुपियाँ आउँथ्यो। कीर्तिनिधि विष्टले लगातार दाउ पारे। जसले दाउ पार्छ उसले चुरोट रक्सी आदि किनिदिनुपर्ने रहेछ। त्यस बखत गैरीधारामा 555 चुरोट किन्न पाइँदैन थियो। नक्साल पुग्नु पर्थ्यो। नक्साल गएर चुरोट किनेर कसले ल्याउँछ भनेर सोधे। म ल्याउँछु भनेर मैले हात उठाएँ। 555 चुरोट अनि अरू पनि के के सामान किनेर ल्याउनु भनेपछि 300 रुपियाँ दिए। तर पैसा पाएपछि चुरोट किन्न नक्साल जाँदै गइन। घरमै 2-3 दिन लुकेर बसेर दसैँमा मजाले लुगा किने त्यो पैसाले। दिदीहरूले पैसा कहाँबाट ल्याइस् भनेर केरकार गरे। मैले सत्य कुरा भन्दै भनिनँ। बाटोमा पाएको भनेर टार्न खोजेँ तर पत्याएनन्।
रे म ग सा रे नि ध नि प ध सा रे म ग सा रे नि ध नि प ध सा रे म ग सा रे नि ध नि प ध सा।
काभ्रे जिल्लाको शङ्खु हाम्रो पुर्ख्यौली थलो। हाम्रा बाहेक अरू काठमाडौँ बसाइँ सर्नुभएको थियो। हाम्रा बाहरू त्यहाँ अहिलेसम्म पनि हाम्रो खेतबारी छ। अहिलेसम्म पनि हामी त्यहीँकै चामलको भात खान्छौँ। हाम्रो बाँच्ने आधार त्यही शङ्खुको जग्गा जमिन बाहेक अरू केही थिएन। सबै जग्गा मोइला कमाउन दिइएको थियो। दिदीहरू जानुदेवी र बिन्दु अनि म बनेपासम्म बसमा जान्थ्यौँ। त्यहाँबाट खड्पु हुँदै 1 घण्टा चौकोटको बाटो उकालो चढेर फेरि ओह्रालो झर्दै करिब 3 घण्टा पैदल हिँडेर हामी शङ्खु पुग्थ्यौँ। बनेपादेखि शङ्खु जाँदा खड्पुमा त्यहाँका स्थानीय बासिन्दाले धान भुटेर चिउरा कुटिरहेका हुन्थे। भर्खर कुटेको चिउराको मगमग बास्ना सुँघ्दै बाटामा भुट्दै बेचेको बदाम खाँदै हामी चौकोटको उकालो चढ्थ्यौँ। चौकोटको उकालो उक्लेपछि मुख सुकेर प्याक प्याक हुन्थ्यो। बाटोमा सुन्तला किनेर छोडाउँदै खाँदै जाँदा हामीलाई साँच्चैकै आनन्द लाग्थ्यो। अहिलेसम्म मैले आधा पृथ्वी घुमेँ होला, तर त्यो वर्षको एकपटक खड्पुदेखि शङ्कुसम्म जाँदाको यात्रा मेरा लागि कतै नभएको रोमाञ्चक र स्मरणीय यात्रामा पर्छ। जग्गा जमिन त थियो, तर सबै मोहीलाई कुत तोकिएको थियो। मोहीको परिवारमा अंशबण्डा हुँदा हाम्रो जमिन पनि अंशबण्डा हुँदो रहेछ। उनीहरूले कमाएको हाम्रो जमिन पनि बाँडिँदो रहेछ। 15-16 जना मोहीसँग कुत उठाउनु पर्थ्यो। त्यहाँको चामल र मकै नभएको भए हामीले कि त मागेर खानु पर्थ्यो कि त बालश्रमिक भएर खानु पर्थ्यो।
मोहीहरू प्राय सबै नेवार भए पनि कोही कोही असाध्यै गाह्रा थिए। कुत उठाउन रुनु पर्थ्यो, तर धेरैजसो चाहिँ टुरा बाहुनहरूको कुत दिनुपर्छ भनेर दिन्थे। काठमाडौँसम्म शङ्खुदेखिको चामल थोरै ज्यालामा ल्याइदिन्थे पनि। मनमा धर्म भएका मोहीहरूलाई पाप गर्नु हुँदैन, कुत तिरेनौ भने यिनीहरू भोकै मर्छन् भन्ने थाहा थियो। पुर्ख्यौली थलो शङ्खुसँग त्यसै पनि म ऋणी छु। हाम्रो आफन्तहरूले त्यो पुर्ख्यौली ठाउँको जग्गा जमिन आफ्नै कारणले बेचे, तर जस्तै दुःख परे पनि मैले त्यो ठाउँको माटो बेचिनँ। म मेरा छोराहरूलाई पनि भन्छु, त्यो ठाउँको माटो कहिल्यै नबेच्नु। शङ्खुले मलाई ठूलो गुण लगाएको छ पेट भरिदिएर, तर मैले शङ्खुलाई केही गुण लगाउन सकेको छैन। तैपनि पनौतीदेखि नमोबुद्धसम्म र दायाँ बायाँ समेत गरी करिब 17 किलोमिटर बाटो हामी त्यस क्षेत्रका बासिन्दा मिलेर बनायौँ। त्यसबेला मलाई बाटोको अगुवा बनाएका थिए। अहिले त्यही हामीले कोरेको बाटोको पूर्वाधारले शङ्खु करिब करिब सुगम भइसकेको छ। त्यति गर्न पाउँदा पनि मलाई आत्मसन्तुष्टि भएको छ। हामी सानो हुँदा हामीलाई कुद बुझाएर पेट भरिदिने मोहीहरूका छोराछोरी गाडी चढेर शङ्खुमा गुडेको देख्दा मन आनन्दित हुन्छ। जनजागृति निम्न माध्यमिक विद्यालयको एउटै कोठामा चारवटा कक्षाका विद्यार्थी पढ्थे। पढाउने शिक्षक पनि एउटै हुन्थे। शिक्षक बीचमा बसेर चारवटा कक्षाका विद्यार्थीहरूलाई एकैपटक पढाउँथे। साथी सुमन श्रेष्ठले जापानी दाताको सहयोग जुटाइदिएका थिए। विद्यालयमा 5 कोठा निर्माण गर्न पाइयो र इन्जिनियर राजु मानन्दरको सहयोगले भूकम्पले भत्काएको विद्यालय भवन बनाउन पाइयो। त्यो सम्झँदा मन केही आनन्द हुन्छ। साइली सानिमाका छोरा मधुसूदन दाईको सहयोगले जानदेवी दिदीको पनि विवाह भयो। अब बाँकी दुईजना रह्यौँ। बिन्दु दिदी मभन्दा 2 वर्ष मात्र जेठी हुन्। मेरो सहारा उनी अनि उनको सहारा म। मेरो सहारा दिदीको त आत्मबल बलियो थियो, तर म दिदीको सहारा कमजोर थिएँ। सानोमा अलि बढी चञ्चल र उटुङ्ग्या थिएँ म। आफूभन्दा 2 वर्ष मात्र जेठी अभिभावक भएको हुनाले म फरक स्वभावको हुन थालेँ। कसैलाई नटेर्ने, भनेको नमान्ने, स्कुलबाट भाग्ने आदिले गर्दा मेरो दिदीलाई मैले धेरै दुःख दिएँ। म 14 वर्ष जतिको थिएँ। ठूलो भिनाजुले मलाई साइकलको अगाडि राखेर दिल्ली बजार लिएर गए। पाइन्ट कमिज किनिदिए। हलुवाई पसलमा लगेर लालमोहन र बर्फी खान दिएर भने, हेर हरि, तिम्रो दिदी रोगी छिन्, उनलाई स्याहार्न पनि एउटा मान्छे चाहिन्छ। मान्छे राखौँ भने के भरोसा हुन्छ र काम गर्नेको। त्यसैले मैले तिम्रो दिदी स्याहार्न अर्की एउटी दिदी ल्याउनु पर्यो। लुगा किनिदिएको, मिठाई खान पाएको सुरुमा मैले भइहाल्छ नि त, ल्याउनुहोस् न भनिदिएँ। मेरो कुरा खस्न पाएको थिएन। भिनाजुले भनिहाले, तिमीले हुन्छ भन्छौ भने ठानेरै मैले हिजै बिहे गरिसकेँ। घरमा जाँदा त दिदी रोइरहेकी रहेछिन्। भिनाजुले दिदीलाई भनेछन्, किन रुन्छेस्, मैले तेरो भाइले हुन्छ भनेर बिहे गरेको त हो नि। बिहे गरेको हिजो, मलाई भनेको आज, अनि तेरो भाइले हुन्छ भनेर बिहे गरेको भनेर कस्तो कुरा गर्न जान्ने भिनाजु। केही वर्षपछि जेठी दिदी गायत्री बितिन्। भिनाजुले पछि बिहे गरेकी दिदी अहिले मेरी आफ्नै दिदी सरह छिन्। भान्जाहरूलाई आमाले गर्नुपर्ने माया गरिरहेकी छिन्। मैले लुगा र मिठाईको सुरमा गरेको कुरा ठिकै भएछ कि जस्तो लाग्छ।
रे नि सा ध नि प ध म ग रे म ग रे म ग सा रे नि ध नि प ध सा सा रे नि ध नि प ध सा।
मलाई हिन्दी बोल्न समस्या थिएन, राम्रोसँग बोल्थेँ। हिन्दी भाषा मैले हिन्दी फिल्म हेरेरै सिकेको हुँ। काठमाडौँको कुनै पनि हलमा नयाँ फिल्म लाग्यो भने त्यो film first day first show हेर्नै पर्थ्यो मलाई। टिकट पनि काट्नु पर्दैन थियो। हुल गरेर पस्ने, पैसा नतिरी सिटमा बस्ने, सिट पाइएन भने उभिएर भए पनि फिल्म हेर्नै पर्थ्यो। हुल गरेर पस्दा कतिका जुत्ता फुस्कन्थे, कतिका चप्पल चुडिन्थे, प्रवाह आउँदैन थियो। पछि सिनेमा छुटेर आउँदा आफ्नो फुस्केको जुत्ता चप्पल हलसाउले पेट्रोल वा मट्टीतेल छर्केर जलाइरहेको हुन्थ्यो। कहिले सद्य भए पनि भेटाउँथे। कतिले आफ्ना दुई खुट्टामा फरक फरक जुत्ता पनि लगाउँथे। माइली दिदी गीता ढकालको प्रशस्त जग्गा जमिन थियो, तर जति बढी जग्गा जमिन भयो बुहारीलाई त्यति नै दुःख हुन्थ्यो। बुहारीले धान रोप्नु पर्थ्यो, काट्नु पर्थ्यो, चुट्नु पर्थ्यो, धान भित्र्याउनु पर्थ्यो, घर धन्दा पनि सबै एक्लै गर्नु पर्थ्यो। धन भएर पनि समस्या प्रशस्तै थिए। त्यतिखेर दिदी दुब्ला र कंकाल जस्ती भएकी थिइन्, तर लुकी लुकी माइत आएर हामीलाई लुकाएरै कोसेली ल्याइदिन्थिन्। माइती पनि दुखी, आफू पनि दुखी। अहिले त दिदीलाई छोराछोरीले गरेको प्रगतिले आनन्द छ, सुखी र खुसी देख्छु। साइली दिदी सप्तरुकाको आमा बाको आसौजको बेला क्षेत्रपाटी हाम्री कान्छी सानीमाको घरबाट बिहे गरेर पठाएको म अलिअलि सम्झन्छु। दिदीको घर सरगुजा, भारतको झारखण्डमा हो।
हुन त भिनाजुका बा नेपाली नै हुन्। सरगुजाका राजाले आफ्नो दरबारमा पूजा गर्ने पुजारी नेपालबाट लगेका रे। त्यही नाताले म पनि एकपटक भिनाजुसँग पटना हुँदै सरगुजा गएको थिएँ। पटनाबाट 6 घण्टा बस चढेर जानुपर्थ्यो। पटनामा भिनाजुले एकजनाको 18 रुपियाँ तिरेर बसको टिकट किन्नुभयो। तर हामी बसभित्र प्रवेश गर्दा जिल्ल पर्यौँ। बसको सिटमा गद्दा नै थिएन। बस्यो भने फलामको सिटको फ्रेमबाट नितम्ब पुरै भित्र पस्थ्यो। भिनाजुले सिटका गद्दा कहाँ आए भन्दा सिट के लिए एक आदमीका अरू 18 रुपियाँ लगता है भन्यो बसवालाले। भिनाजुले 36 रुपियाँ तिरेपछि बसको छतबाट सिट ल्याएर हालिदियो। भिनाजु भारतमै जन्मनु भएकाले नेपाली बोल्न आउँदैनथ्यो। सप्तरूपा दिदी पनि मलाई भेट्न बेला बेला नेपाल आउँथिन्। एकपटक दिदी भिनाजु नेपाल आएका बेला भिनाजुले भने, हरवंश चलो पिक्चर देख्ने जाएंगे। मैले रञ्जना सिनेमाघरमा मनका मित भन्ने हिन्दी फिल्म देखाउन लागेँ। सिनेमा हेरियो। भिनाजुले भने, हरवंश भुक लगा, चलो नास्ता खाने, मिट बिट पानीको जग्गा ले चलो, मासु पानी ठाउँमा लिएर जाऊ। मैले रञ्जना हल्कै अगाडि भएको आरसी ममचा रेस्टुरेन्टमा लिएर गएँ। त्यस समयसम्म म वेद वेदाङ्ग विद्यालयबाट आरसी रेस्टुरेन्ट छिर्ने भइसकेको थिएँ। खुवाको लड्डु मात्र खाने मान्छेबाट राँगाको मासु हालेर मैदाको पिठोले बेरेको लड्डु खाने भइसकेको थिएँ। मेरा बाआमाको पण्डित बनाउने सपना ममचाको झोलमा डुबेर मरिसकेको थियो। ममचा रेस्टुरेन्टभित्र ममचा, छोएला, कचिला, भुटन सबै खाइयो। भिनाजुलाई खुब मिठो लागेछ। पैसा तिर्नुभयो। साला भिना खुरुखुरु न्यु रोडबाट नक्साल हुँदै गैरीधारा जाँदै थियौँ। नक्सालमा एउटा मासु बेच्ने पसल बाहिर राँगाको टाउको ठडाएर राखेको थियो। भिनाजुले त्यो राँगाको टाउको देखेर सोधे, हरवंश यहाँ भैँस भी खाता है? मैले भने, हाँ खाता है। भिनाजु केही नबोली हिँडे। अलि पर पुगेर फेरि सोधे, तुम भी खाते हो? मैले भने, हाँ खाता हूँ। भिनाजु केही नबोली हिँडे। अलि पर पुगेर फेरि सोधे, कैसा होता है? मैले भने, मीठा होता है, अभी आपने भी खाया वही तो है। भिनाजुले केही नबोली फटाफट घर गएर बान्ता गरे। म त्यसबेला राँगाको मासु खान्थेँ। मान्छेहरू कि मासु खाँदै नखानु, खाएपछि खान हुने जे पनि खानु भन्थे। म पनि हो भन्थेँ। तर हिजो आज म राँगाको मासु खान्न। नखानुको कारण कुनै ठुलो महँगो मासु, कुनै सस्तो मासु आदि इत्यादि होइन। कान्तिपुर टेलिफिल्ममा एउटा प्रसङ्ग छ। यमराजको वाहन राँगो काठमाडौँमा हराउँछ। खोज्दै जाँदा यमराजको वाहन त एक ठाउँमा काटिएको हुँदो रहेछ। त्यो दृश्य छायाङ्कन गर्दा साँच्चीकै राँगा काट्ने ठाउँमा गएर खिचियो। ज्यादै विभत्स, ज्यादै फोहोरी तरिकाले काटेको देखियो। सम्पादन गरेर प्रसारित त्यो दृश्यले धेरैले मासु खान छाडिदिए। अझ खिचेको जति सबै जस्ताको तस्तै देखाइदिएको भए आधा मानिसले मासु खान छोड्थे होला। मासु नखानुको कारण एउटा काटेकै देखेर हो। अनि अर्को कारण चाहिँ हाम्रो राजमार्गमा राँगाको नाकको प्वालबाट डोरी छिराएर ट्रकको छतमा बाँधेको हुन्छ। त्यत्रो लामो यात्रा, घन्टौंको जाममा त्यो पनि प्राणी हो, कसरी सहन्छ होला त्यसले? हामी मान्छे चेतनशील प्राणी हौँ। चेतनशील प्राणीले अर्को प्राणीलाई कतिसम्म अन्याय गर्छौँ। त्यसैले पनि मैले मासु खान छोडेँ। नेपालमा मान्छेले मान्छेलाई जति अन्याय गर्छ त्यसको लाख गुणा बढी अन्याय अबोध प्राणीलाई गर्छ। सुँगुरको हातखुट्टा बाँधेर झिरले मुटुमा घोचेर घन्टौँ लगाएर विभत्स तरिकाले मार्छन्। मन्दिरमा लगेर बलिको न्युमा अबोध प्राणीको छाला काटेर तिनलाई राक्षसको दर्जा दिएर रेटिन्छ। के यो मान्छेले गर्ने काम हो? त्यसैले समयअनुसार चेतनाको विकास भएअनुसार मान्छेले धर्म संस्कृतिमा पनि परिमार्जन गर्नुपर्छ। बलि प्रथा अन्त्य गर्नुपर्छ। मासु संसारले खान्छ, तर उसलाई कसरी शास्ति कम गरेर आफ्नो भुँडी भर्ने त्यो सोच्नुपर्छ मान्छेले। एकपटक राजमार्गमा राँगा भैँसी राखेर काठमाडौँतिर आइरहेको ट्रक दुर्घटनामा परेछ। घाइते ड्राइभर र खलासीलाई तुरुन्तै अस्पताल लगियो। घाइते राँगा भैँसी मरेर सिनो होला, मासु खेर जाला भनेर तिनीहरूलाई चाहिँ तुरुन्तै रेटेर मासु काठमाडौँतिर बेच्न लगिएछ। घाइते मान्छेलाई अस्पताल, तर घाइते पशुलाई मासु पसल।
श्रुति संबेगमा अहिले तपाईले सुनिरहनु भएको वाचन हरिबंश आचार्यको आत्मकथा चिना हराएको मान्छेको वाचन हो। यसको बाँकी अंश वाचन लिएर केही बेरमा आउनेछौं। उज्यालो सुन्दै गर्नुहोला।
सीधा कुरा, प्रश्न विचार।
उज्यालो रेडियो नेटवर्क।
कार्यक्रम श्रुति संबेगमा तपाईलाई फेरि स्वागत छ। श्रुति संबेग तपाई अहिले उज्यालो रेडियो नेटवर्क काठमाडौँसँगै देशभरिका विभिन्न एफएम स्टेशनहरूबाट एकैसाथ सुनिरहनु भएको छ। उज्यालोअनलाइन.com र उज्यालोको मोबाइल एप्लिकेशनबाट पनि श्रुति संबेग अहिले प्रसारण भइरहेको छ। श्रुति संबेगमा आज हामी हरिबंश आचार्यको आत्मकथा चिना हराएको मान्छेको वाचन सुनिरहेका छौं। अब यसको बाँकी अंश वाचन सुनौ। दिदी भिनाजुहरू आफूले सकेको माया गर्थे, सानीमा र दाईहरू पनि माया गर्थे, तर दिनले हामीलाई माया गरेन, भाग्यले माया गरेन। घर जीर्ण बन्दै गयो, दलिन मक्किए, फेर्ने पैसा थिएन। ईँटमा सोडा लागेर फुसफुसाउने भइसकेको थियो, फेर्ने सामर्थ्य थिएन। विकल्पमा घर बेच्नै पर्ने भयो। टंगाल गैरीधारामा 1 रोपनी 9 आना जग्गा भएको घर 52,000 रुपियाँमा 2030 सालतिर होला बिक्री भयो। मेरो भागमा 35,000 रुपियाँ पर्यो। जन्मघर बेचेको धेरै भएको थिएन। 14-15 वर्ष बिताएको घर, जहाँ म जन्मी हुर्किएर किशोर भएर यौवनको सङ्घारमा उभिएको थिएँ। एक दिन दिनभरि घुमे, मनमा के के कुरा खेल्दै थियो। हिँड्दा हिँड्दै म त साँझ बास बस्न जन्मघरको आँगनमा पुगेछु। जब घरतिर आँखा लगाएर पस्न खोजेँ अनि पो झसङ्ग भएँ, यो घर त अरूलाई नै बेचिसकेको हो। त्यसपछि म फरक्क फर्केर रुँदै रुँदै आफ्नो डेरातिर लागेँ। हाम्रो बा शङ्खुबाट काठमाडौँ आएपछि जङ थापा, शमशेर थापा खलकको गुरु बन्नुभएछ। धेरै जङ र शमशेर थापाहरूलाई गायत्री मन्त्र सुनाउनुभयो र उनीहरूको घरमा चाडबाड वा पूजाआजा हुँदा कर्मकाण्डको काम गर्नुभएछ। सानो छँदा मेरी आमासँग म पनि थापाहरूको घरमा आउने जाने गर्थेँ। मलाई सबैले माया गर्थे। गङ्गाजङ थापा, म र मेरो नाति मुकुन्द साथी नै थियौँ। लुलु थापा मेरी आफ्नै दिदी जस्तै थिइन्। मलाई गाली गरी गरी पढाउँथिन्। अरू थापाहरू पनि मलाई माया गर्थे। आमाबाबु नभएको बिचरा भन्थे। कसैले खर्च दिन्थे, कसैले लुगा कपडा किनिदिन्थे। तिनैमध्ये नक्सालमा बस्ने एकजना थापालाई पनि मैले मेरो बाले नै गायत्री मन्त्र सुनाउनु भएको रे। उनलाई घर बेचेको पैसा मसँग छ भन्ने थाहा रहेछ। उनले मलाई नक्साल 4 ढुङ्गे र भगवती बालको बीचमा 4 आना जग्गा बेच्छु भनेर बैना भयो। उनको घरको माथिल्लो तला एकजना प्रधान थरको मान्छेलाई बन्धकी दिएका रहेछन्। मसँग पैसा लिएर उनलाई हटाए। मलाई उनले आफ्नै घरको त्यही माथिल्लो तलामा लगेर राखे। हामी दिदीभाइ त्यहीँ बस्न थाल्यौँ। उनका छोराछोरीसँग हाम्रो राम्रो सम्बन्ध हुँदै गयो, साथी वा दिदीभाइ जस्तै। जग्गा पास गरिदिई बक्स्योस् न, घर बनाउनु पर्यो भन्दा पख पख भन्दै आलेटाले गर्दै गए। पछि जग्गा होइन घरै ल्याऊ 52,000मा भन्ने कुरा गरे। त्यसबखत मेरो सबै अभिभारा जानदेवी दिदी र भिनाजुले लिइदिनु भएको थियो। मसँग भएको पैसा 35,000मा अरू पैसा दिदीले थपेर त्यो घर किन्ने कुरा भयो। थप पैसा दिएर 52,000 पुर्यायौँ, तर पुरै पैसा लिएपछि पनि उनी घर दिन आलटाल गर्दै गए। झर्कने, भेट्न नखोज्ने जस्ता व्यवहार प्रदर्शन गर्न थाले।
घरमा बस्दै जाँदा थाहा हुँदै गयो, आफ्नो भागमा परेको तराईको 1100 बिघा जमिन अरू भएका जग्गा जमिन सबै बेचेर खाइसकेका रहेछन्। बिहानदेखि बेलुकीसम्म पैसा सापट दिएका मान्छेहरू आउँथे। बाबुबाजेको सम्पत्ति बेच्दै खाँदै, शिकार खेल्दै, अत्तर छर्कँदै, गाडी फेर्दै, मोज मस्ती गर्दै हिँड्ने अनि आफू चाहिँ केही नगर्ने भएपछि जतिसुकै सम्पत्ति भए पनि टिक्दैन मान्छेको। हामीले पुरै पैसा दिएर घर पास गरिदिइबक्स्योस् भन्यौँ, वर्षौँ कुर्यौँ। कहिले तिमीहरूको पैसा फिर्ता गरिदिन्छु भन्थे, कहिले कहाँ कहाँ लगेर यो जग्गा तिमीहरूलाई किनिदिन्छु भन्थे, तर घर पास गरिदिएनन्। अब हामी फस्यौँ भन्ने पक्का भयो र अदालतमा मुद्दा हाल्यौँ। मुद्दा हालेपछि उनका छोराछोरीसँग हाम्रो दुश्मनी हुन थाल्यो। म पनि उग्र हुन थालेँ। डर, त्रास र धम्की मलाई केही जस्तो पनि भएन। हामीले तल भुइँतलामा भएको टोयलेट प्रयोग गर्नुपर्थ्यो। उनी चाहिँ बीचको तलामा भएको टोयलेट बाथरुम प्रयोग गर्थे। तल सेफ्टी ट्याङ्क भरिएपछि सफा गरिदिँदैनथे। हामीले प्रयोग गर्ने टोयलेट भरिएर भित्र छिर्न सकिँदैनथ्यो। बिन्दु दिदी टोयलेट प्रयोग गर्न छिमेकी कहाँ जान्थिन्। म चाहिँ पत्रिकामा टोयलेट गरेर माथिल्लो तलाबाट उनको झ्यालनेर खसालिदिन्थेँ। आधा रातमा माथि कोठाको भित्ता प्वाल पारेर पिसाब फेरिदिन्थेँ। एकपटक मध्यरातमा पलङ घ्वारेर सार्दै थिएँ। पुलिसलाई रिपोर्ट गरेछन्। मलाई अञ्चलाधीश कार्यालय लगियो। अञ्चलाधीशले पनि मलाई झण्डैले थप्पड हानेको। म अञ्चलाधीशसँग ठूलो ठूलो स्वरले बाजेँ। त्यस बेलाका अञ्चलाधीशसँग त्यसरी कराउने हिम्मत सितिमिति कसैको पनि हुँदैन थियो। अञ्चलाधीश सुन्दर प्रताप शाहका पिए मेरो साथी राजाराम पौडेलका काका राधेश्याम पौडेल थिए। उनलाई म ठगीको विषयमा थाहा थियो। उनले पनि अञ्चलाधीशलाई सम्झाइदिए। त्यस्तो उग्र भएको अञ्चलाधीशले भने, ए त्यस्तो मान्छे भइसकेछ त्यो, मैले पनि अलिअलि सुनेको थिएँ। मलाई प्रहरीको खोरबाट मुक्त गरेर घर पठाइयो। थापाकाजीले मलाई घरबाट निकाल्न अरू धेरै तरिका अपनाए तर सकेनन्। म घर पुगेपछि मैले आफ्नो उग्र क्रियाकलाप जारी राखेँ। मलाई जसरी भए पनि मेरो पैसा फिर्ता लिनु थियो, तर पैसा फिर्ता गरेनन्। उल्टो उनी त आफू बसेको घर भाडामा दिएर डेरामा पो बस्न गए। त्यसवखत मलाई पुरै नक्साल टोलकै साथ थियो। सबै नक्सालवासीलाई मेरो वेदना थाहा थियो। विशेष गरी मेरा साथीहरू राजु मानन्दर, राजु भुजु, रविन्द्रदास श्रेष्ठ, सुरेन्द्रमान श्रेष्ठ, अशोक चालिसे, राजाराम पौडेल, प्रकाश पाँडी गौतम, रमेश ढुङ्गेल, रत्न मानन्दर, मनोहर श्रेष्ठ आदिले मलाई सहयोग गरेका थिए। अदालतबाट आएको पुर्जी टाँस्न लाउनु पर्थ्यो, साक्षी बस्नु पर्थ्यो। यस्तो जटिल काममा उनीहरूले सधैँ मलाई सघाए। यतिसम्म कि विपक्षीको छोराले मलाई कुट्ने मान्छे जम्मा गरेर ल्याउँदा यी साथीहरू मेरा लागि पिटाई खान समेत तयार भएर आए। 11 वर्षपछि मुद्दा फैसला भयो। म त्यही घरमा बसेको हुनाले पैसाको ब्याज चाहिँ नपाउने सावा फिर्ता दिने भयो। 2031को 52,000 रुपियाँ 11 वर्षपछि फिर्ता पाउँदा पैसाको महत्व धेरै घटिसकेको थियो। अर्थात् मेरो पैसा खोस्टा भइसकेको थियो। विशेष गरी 2036 सालपछि काठमाडौँमा जग्गाको भाउ उत्पात बढ्यो। 11 वर्षपछि त्यो मेरो भागमा परेको 35,000 रुपियाँले त विकट ठाउँमा चाराना जग्गा पनि नपाइने भइसकेको थियो। उनले त्यो पैसा पनि फिर्ता गरेनन्। अब लिलामी गरेर असुल उपर गर्ने प्रक्रियामा लागे। लिलामीको चिठी नबुझ्ने, म्याद बक्यौता गर्ने अनेक उपाय हुँदो रहेछ। चन्द्रकुमार भट्टराई, अमृत शाक्य, जगतपाल श्रेष्ठ दाईहरूले एउटा नाटक गरिदिए। त्यो नक्सालको घर 2,50,000मा किन्ने भनेर। थापा 1.5 लाख पाए बेच्ने ग्राहक खोज्दै हिँडिरहेका थिए। 2,50,000 दिन आउँदा आत्तिए। दाईहरू घर हेर्न आए जस्तो गर्दै मलाई पनि नचिने जस्तो गरी आए। मैले भने, उहाँ चाहिँ को नि? यो घरमा मेरो मुद्दा छ, मेरो पैसा नतिरिकन हेरौँ त कसले घर किन्दो रहेछ? किन्नेलाई पनि काट्छु, बेच्नेलाई पनि काट्छु। मलाई सम्झाइयो तिम्रो पैसा फिर्ता दिने भनेर। दाईहरूले पनि ल हामी पक्का किन्छौँ, तर यो भाइको पैसा फिर्ता दिएपछि मात्र भने। मैले सुनेको थापाको सालोले सुन बन्धक राखेर 52,000 झिक्यो रे। मलाई पैसा तिर्यो, तर म पनि ठगिएँ। मलाई अत्याचार भयो। अन्ततः म त्यो घरबाट आजाद भएँ। अनि चन्द्रकुमार भट्टराई, अमृत शाक्य, जगतपाल दाईहरूले पनि मेरो पैसा तिरिसकेपछि हामी घर किन्दैनौँ, त्योभन्दा राम्रो घर अन्त पाइयो भनिदिएछ। म चन्द्रदाई, अमृत दाई, जगत दाईहरूप्रति जीवनभर आभारी रहन्छु। मैले नक्सालमा जग्गा जमिन किन्न सकिनँ।
मैले जीवनमा धेरै थोक पाएको प्यारो नक्साल टोल र साथीभाइलाई छोडेर जानुपर्ने भयो। आमाको देहावसानपछि म पद्मोदय हाई स्कुल 5 कक्षामा भर्ना भएँ। म पनि अब अरू साथीहरू जस्तै कमिज पाइन्ट लगाएर स्कुल जान पाउने भएँ। टोपी पनि ऐना हेरेर आफैले काटेँ, टोपी लगाउनु नपर्ने भयो। साह्रै दुब्लो पातलो, म एउटा उदाहरण नै थिएँ दुब्लाहरूको। मेरो अलि चञ्चल स्वभाव भएकोले कोही मान्छे भेट्यो कि एकैछिनपछि त्यसैको हावभाव गर्थेँ। मान्छे मरिमरि हाँस्थे। टङ्गाल गैरीधारामा बस्दा एकजना छिमेकी थिए। ती छिमेकीका लोग्ने स्वास्नी छोराछोरी कसरी बोल्छन् भनेर साथीहरूको अगाडि सुनाउँथे। सबै मजाले हाँस्थे। बसाइँ सरेर म नक्साल आएपछि नै त्यहाँ नयाँ नयाँ साथीहरू भेट भए। त्यसमध्ये राजाराम पौडेल, अशोक चालिसे पनि थिए। उनीहरू गीत गाउने, मादल बजाउने, नाटक गर्ने गर्थे। उनीहरूको सङ्गतले पनि म गाउन बजाउनतिर आकर्षित हुन थालेँ।
बुलबुल पब्लिकेशन।
उपन्यास, कथा, गजल लगायतका विधाका गुणस्तरीय पुस्तकहरू प्रकाशनका लागि बुलबुल पब्लिकेशन।
बुलबुल पब्लिकेशन।
नयाँ लेखकहरूलाई विशेष प्राथमिकताका साथ Bulbul publication private limited, Kathmandu. Phone number 9823037359।
9823377359।
Bulbul publication, Bulbul publication.
Padmodaya स्कुलमा म कक्षामा पढ्नभन्दा साथीहरूसँग रमाइलो गर्नपट्टि लाग्थेँ। सरहरूको, साथीहरूको क्यारिकेचर गर्ने, कुकुर कराउने, कुखुरा कराउने आदि। साँझ परेपछि म नक्साल टोलको जयनन्द लामाको डेराको कौसीमा बसेर कुकुर कराउँथेँ। टोलमा भए भरका कुकुरहरू भुक्न थाल्थे। 10-11 बजे राति छातीमा हातले ब्याट हानेर भाले बास्थे। म बासेको सुनेर पहिले नजिकै छिमेकीको भाले बास्थ्यो, त्यो सुनेर अर्को घरको भाले पनि बास्थ्यो। त्यसरी नै टोलभरिका भाले बास्थे अनि म चाहिँ सुत्न ओछ्यानमा जान्थेँ। टोलमा हिँड्ने जडियाहरूलाई आफूले पनि रक्सी खाएको अभिनय गरेर झगडा गर्न गए चाहिँ गरी हैरान बनाउँथे। पछि पछि त जडियाहरू मलाई देख्ने बित्तिकै ढलमलिँदै भाग्थे। कसै कसैले चाहिँ ढुङ्गा टिपेर हान्थे, म भाग्थेँ। म पद्मोदय स्कुलमा 8 कक्षामा पढ्दा ताका भ्रिकुटी मण्डपको बाटोमा थोरै मात्र गाडी कुद्थे। काठमाडौँमा गाडी नै कहाँ थियो र त्यति धेरै। धीरेन्द्र शाह त्यसबेलाका अधिराजकुमार राजा वीरेन्द्रका भाइ बेपत्तासँग गाडी कुदाएर आउँथे। पद्मकन्या रत्नराज्य क्याम्पस पढ्ने केटीहरू त्यही बाटो हिँड्थे। उनी बिहान र दिउँसो गरी 20-25 पटक त्यो बाटोमा गाडी कुदाउँथे र कुदाउँदा कुदाउँदै सडकमा फनक्क घुमाउँथे। ब्रेक लगाएको आवाज हाम्रो कक्षामा छिनछिनमा टड्कारो सुनिन्थ्यो। कयूर शमशेर राणा अर्थात् वीरेन्द्रकी छोरी श्रुतिका ससुरा पनि पद्मोदय अगाडि गाडी कुदाउँदै रत्नराज्य र पद्मकन्या क्याम्पसमा पढ्ने केटीहरूलाई जिस्काउन आउँथे। उनको ताल पनि करिब करिब धीरेन्द्रकै जस्तो थियो। एक दिन म पद्मोदय बाहिर सडकमा थिएँ। कयूर शमशेरले गाडी चलाउँदै पद्मकन्या क्याम्पस जान हिँडिरहेकी केटीलाई कालो रङको गुलाफको फूलमा अत्तर छरेर गाडीबाटै हाने। मैले त्यो फूल च्याप्प समातेँ। गाडीभित्र भएका उनका सहयोगीहरूले मलाई झन्डै भकुरेका म कुदेँ विद्यालयभित्र। अर्को एक दिन धीरेन्द्र शाह बाटोमा गाडी कुदाउँदै थिए। हामी कक्षा कोठाको झ्यालबाट हेर्दै थियौँ। सर आउनुभएको थिएन। हाम्रो एकजना साथी झ्यालबाट ठूलो स्वरमा ए साले धीरेन्द्रे भनेर करायो। धीरेन्द्रले सुनेछन्। गाडी सडकमा 4 फन्को लाग्ने गरी घुमाएर रोके र स्कुलभित्र छिरे। हामी सबैको सातो गइहाल्यो। हामी आफ्नो बेन्चमा बस्यौँ। धीरेन्द्र हातमा पेस्तोल लिएर कक्षामा आए। हाम्रा हेड सर ईश्वरराज अर्याल पनि पछि पछि आए। धीरेन्द्रले पेस्तोल देखाउँदै who bastard pronounce that word to me भनेर सानो स्वरमा सोधे। स्वर सानो भए पनि हातमा पेस्तोल र अनुहारमा क्रोध थियो। पञ्चायती व्यवस्थाको चरम समय। राजाको भाइलाई त्यस्तो बोल्ने हिम्मत गर्नु भनेको ज्यादै डरलाग्दो थियो। हामी सबैलाई थाहा थियो त्यो कसले भनेको हो, तर कसैले पनि त्यसले भनेको भनेनौँ। हामी सबै चुपचाप लागिरह्यौँ। हेडसरले पनि ठूलो स्वरले सोधे, सरकारलाई त्यस्तो कसले भनेको? हामी कोही पनि बोलेनौँ। धीरेन्द्र फर्केर गएपछि हेडसर आएर सोधे, कसले भनेको? त्यो भन्ने साथीको नाम मैले बिर्सेँ। उसले आफैले भन्यो, सर मैले भनेको। सरले 2 थप्पड हाने, तँलाई विद्यालयबाट निकालिदिन्छु भने, तर निकालेनन्। त्यसबेला विद्यालयमा को आयो को आएन भनेर सोधखोज गर्ने चलन थिएन। हाजिर गरिन्थ्यो अनि विद्यालयबाट भागिन्थ्यो।
बाल रेलले फन्को मार्ने भ्रिकुटी मण्डपको बीचमा एउटा पोखरी अहिले पनि छँदैछ। हामी त्यहाँ पौडी खेल्थ्यौँ। एकपटक यी केटाहरूले पौडी नखेलुन् भनेर भ्रिकुटी मण्डपका पालेले मरेको कुकुर ल्याएर पोखरीमा हालिदिएछन्। हामीले कुकुरको लास झिकेर किनारमा राख्यौँ र फेरि पौडी खेल्न थाल्यौँ। एक दिन हेडसरले पालेदाईलाई भ्रिकुटी मण्डपमा पौडी खेल्ने विद्यार्थीलाई समातेर ल्याउनु भनेर हराएछन्। पालेदाई हामीलाई समात्न आए। जयसिंह शाह लगायत सबै साथीहरू भागे। नभागेकाले मलाई चाहिँ पालेले समातेर विद्यालयमा लिएर गए। अफिस कोठामा मलाई हेडसरले कमसेकम गालामा 10 थप्पड हाने होला। सरले कुटेकोमा मलाई ज्यादै चित्त दुख्यो। मैले पनि हेडसरसँग बदला लिने निर्णय गरेँ। गैरीधारामै बस्ने हाम्रा हेडसर डबल साइलेन्सर भएको रातो होन्डा मोटरसाइकल चढेर हिँड्थे। गैरीधाराको गोमा गणेशको मन्दिर बाहिर मोटरसाइकल रोकेर भित्र गई गोमा गणेशलाई ढोग्ने र टीका लगाउने उनको रुटिन नै थियो। त्यसपछि मोटरसाइकल चढेर बिहान रत्नराज्य कलेजमा पढाउँथे। 10 बजेपछि पद्मोदय आउँथे। म पनि त्यही टोलमा बसेको र उनकै विद्यालयमा पढेको हुनाले मलाई उनको रुटिन सबै थाहा थियो। मैले हेडसरसँग कसरी बदला लिने भनेर धेरै बेर सोचेँ। हेडसर गोमा गणेश दर्शन गर्न आउँदा मन्दिरभित्रको ढोका पछाडि गएर लुक्छु। जब सर गणेशलाई ढोग्न निहुरिन्छन् त्यही बेला सरलाई लात्तीले हान्छु भनेर दुस्साहस रचेँ। भोलिपल्ट बिहान गणेश मन्दिरमा त्यसै गरी गएँ र ढुकेर बसेँ। हेडसरलाई कुट्नुपर्ने मुटु ढुक ढुक भइरहेको थियो। परबाट हेडसरको मोटरसाइकलको आवाज आयो। मुटु झन्झन उफ्रन थाल्यो। मन्दिरभित्रको ढोका पछाडि गएर लुकेँ। सर गणेश स्तोत्र जप्दै मन्दिरभित्र आए। मेरो मुटु अझ धड्कन थाल्यो। सर गणेशलाई ढोग्न निहुरिए। मैले खुट्टा उचाल्न लाग्दा मन्दिरको भुइँमा छापेको ढुङ्गामा मेरो छालाको जुत्ताको तलुवा रगडेछ र आवाज आयो, स्वाइँ। सरले फरक्क फर्केर पछाडि हेरे। मलाई देखे। सरसँग आँखा जुधेपछि सरलाई आक्रमण गर्ने मेरो आँट त सल्याक सुलुक भयो। हेडसरले गणेशलाई ढोगेर उठेर भने, त? मैले लामो लामो सास तान्दै भने, सरले त मलाई अस्ति खुब कुट्नुभयो नि। हेडसरले तँलाई अस्ति मात्रै होइन आज पनि कुट्छु भनेर मन्दिरभित्रै गालामा 2 थप्पड लगाएर गए। गाला सुमसुमाउँदै मैले सर गएको हेरिरहेँ। त्यसपछि हेडसरसँग बदला लिने मेरो आँट कहिले आएन अनि आफू नै दोषी भएको निष्कर्षमा पुगेर मनमा नै प्रायश्चित गर्दै हिँडेँ। त्यस वर्ष हाम्रो विद्यालयको रजत जयन्ती थियो। म कक्षा 8 को विद्यार्थी, तर रजत जयन्ती समारोहमा हामीलाई माथिल्लो कक्षाका विद्यार्थी मात्र सांस्कृतिक कार्यक्रम गर्न नाचगानको अभ्यास गर्दै थिए। मलाई पनि त्यो नाचगानमा भाग लिन मन लागेको थियो, तर मौकै पाएको थिएन। त्यस समारोहमा एकलव्य नाटक देखाउने कार्यक्रम थियो। त्यस नाटकमा एकलव्यले धनुष हान्दा एउटा कुकुरलाई लागेर कुकुरको कुइँ कुइँ आवाज आउनुपर्ने रहेछ। कुकुर कुइँ कुइँ कराएको आवाज निकाल्न रिहर्सलको दिन एउटा साँच्चैकै कुकुरलाई डोरीले बाँधेर राखिएको रहेछ। जुन बेला त्यो आवाज चाहिन्छ त्यही बेला कुकुरलाई लट्ठीले हानेर क्वाइँ क्वाइँ आवाज निकाल्नुपर्ने थियो। अहिले त कुकुरलाई कुट्नु हुँदैन भन्ने प्राणीवादी सोच आएको छ। ऊ पनि प्राणी हो। कुकुर मान्छेको मित्र हो भन्ने सबैलाई चेतना हुँदैछ। त्यस बखत पनि कुकुरलाई कुट्नु हुँदैन भन्ने मन भएको साथी जयसिंह शाह रहेछ। उसले मैले बेला बेला कुकुरको कुखुराको आवाज निकालेको थाहा पाएको थियो। उसैले प्रस्ताव राखेछ, कुकुरलाई नकुटौँ, हरिवंशले ठ्याक्कै कुकुरको आवाज निकाल्छ, त्यसैलाई बोलाउँ। ठूला साथीहरूले सोधे, त कुकुरको आवाज निकाल्छस् रे हो? मैले भने, हो, निकालिदिउँ? ल ल निकाल त। मैले ठ्याक्कै निकालिदिएँ। उनीहरूले कुकुरलाई छोडिदिएर मलाई कुकुरको ठाउँमा राखे। भोलिपल्ट राष्ट्रिय सभागृहको रङ्गमञ्चभित्र पर्दा पछाडि एउटा माइक राखिएको थियो। म त्यो माइकमा थिएँ। जुन बेला कुकुरको आवाज चाहियो मलाई इसारा गरे। मैले कुकुरलाई दुख्ता निकाल्ने आवाज ठ्याक्कै निकालेँ। मुकुन्दराज सिटौला त्यसबेला पद्मोदय माध्यमिक विद्यालयका स्वतन्त्र विद्यार्थी युनियनका अध्यक्ष पनि थिए। उनले भने, यसलाई पनि प्रमाणपत्र दिनुपर्छ, यस्तो राम्रोसँग कुकुर करायो। मलाई पनि प्रमाणपत्र दिलाए। त्यो नै जीवनमा मैले पाएको पहिलो प्रमाणपत्र हो। त्यसमा कक्षा 8मा पढ्ने हरिबंश आचार्य नाटकमा कुकुर कराएकाले यो प्रशंसा पत्र प्रदान गरिएको छ लेखेको थियो। पछि डेरा सर्दा जीवनकै पहिलो प्रमाणपत्र कता हरायो कता। कार्तिक महिनालाई कुकुरको महिना भनिन्छ। कार्तिकमा कुकुर तिहार पनि पर्छ। कार्तिकमा जन्मनेलाई कार्तिके पनि भनिन्छ। म पनि कार्तिकमै जन्मेको हुँ। रङ्गमञ्चमा पनि पहिलोपटक कुकुर कराएरै आएँ। पहिलो प्रमाणपत्र पनि कुकुर कराएरै पाएँ।
कुकुर र मेरो अनौठो सम्बन्ध थियो। नेपालमा कुकुर दुई वर्गका छन्। एउटा वर्गको कुकुरले विदेशबाट आयात गरेको खाना खाँदै एयर कन्डिसन भएको गाडीमा मालिक मालिकनीको मुख चाट्दै हिँड्न पाउँछ भने अर्को वर्गको कुकुर गल्ली गल्लीमा भौतारिँदै लुत्तो कनाउँदै सडकको पेटी पेटीमा बेवारिसे भएर भोकभोकै हिँड्छ। म आफूलाई यी दुवै वर्गको कुकुरसँग तुलना गर्न चाहन्छु। मान्छेलाई म जस्तो भाग्यमानी भएर जन्मन गाह्रो छ, म जस्तो अभागी भएर पनि जन्मन गाह्रो छ। मैले कुकुरले नपाएको दुःख पनि पाएँ, कुकुरले नपाएको जस्तो सुख पनि पाएँ। अहिले म काठमाडौँ एनिमल ट्रिटमेन्ट सेन्टर क्याटको अध्यक्ष पनि हुँ। यो संस्था 20औं वर्षदेखि नेपालमा बसिरहेकी बेलायती महिला जेन साल्टरले चलाएको हो। उनले बेलायतमा काम गर्दा बचाएको 20 लाख रुपियाँको अक्षय कोषले यो संस्था खोलेकी हुन्। यो संस्थाले विशेष गरी सडकका कुकुरहरूको हेरचाह गर्छ। अहिले पनि नेपालका धेरै ठाउँमा सडकका कुकुरहरूको संख्या घटाउन विष खुवाएर मारिन्छ। कुनै कुकुर चाँडै मर्छन्, कुनै 3-4 दिनसम्म पनि छटपटाइरहन्छन्। यो पनि चरम प्राणी विरोधी काम हो। क्याटले सडकका पोथी कुकुरहरूलाई टोल टोलबाट समातेर ल्याउँछ र परिवार नियोजनको अपरेसन गर्छ। घाउ निको भएपछि जुन टोलबाट समातेर ल्याएको त्यहीँ लगेर छाडिदिन्छ। काठमाडौँमा भुस्या कुकुरको संख्या यसरी घटाइरहेको छ क्याटले। लुत्तो आएका, मोटरले हिर्काएका कुकुरहरूलाई पनि ल्याएर औषधि उपचार गर्छ। यस संस्थालाई नेपालभित्र र बाहिरका पशुप्रेमी मानिसले सघाएर पुण्य काम गरिरहेछन्। हुन त यो नगरपालिकाहरूले गर्ने काम हो, तर उनीहरूले मलाई राम्रो सहयोग गरेनन्। श्रुति संवेगमा अहिले तपाईँले सुनिरहनु भएको वाचन हरिबंश आचार्यको आत्मकथा चिना हराएको मान्छेको वाचन हो। यसको दोस्रो श्रृङ्खला हामीले आजको कार्यक्रममा सुन्यौं। अर्को साता चिना हराएको मान्छेको तेस्रो श्रृङ्खला लिएर आउनेछौं। त्यसअघि शुक्रबारको श्रुति संवेगमा सुबिन भट्टराईको उपन्यास सायाको वाचन हुनेछ। तबसम्मका लागि प्राविधिक साथी सशेन्द्र गौतम र म अच्युत घिमिरे बिदा चाहन्छौं। नमस्कार, शुभरात्रि।
De re dim ta na de de re dim ta na